सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरे सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
वस्त्र त्याग गरेर तिमी आफ्नो बाटो लागिहाल, नत्र यहाँ जे पनि हुन सक्छ।
कली, तिमी त टन्न खाएर आएका रहेछौ, जति पनि चिच्याइरहेछौ। म त बिहानदेखि भोकै हिँडेको, त्यसैले मेरो त बोली पनि मलिलो छ। कली, मैले भनेको मान, आजबाट यो अपराध कर्म नगर, सुध्रिने मतमा लाग कली, सुध्रिने मतमा लाग।
देखेको छौ मैले पनि बिहानदेखि भोको छ या तीन थाल भात लुडाएर आएको छ भनेर त्यो मैले पनि देखेको छु। मेरो अगाडि धेरै बकबक नगर।
कली, ठिकै छ, मैले तिमीलाई राम्रोसँग भन्दैछु, मेरा प्रजाहरूलाई दुःख दिने काम कहिल्यै नगर। तिमीलाई थाहा छ, एउटी गाईलाई कुटेर पिटेर गाई रुँदै बसिरहेछिन् उतापट्टि। त्यही एउटा बाछो खुट्टा भाँचिएर लडिरहेको छ। न बाछोलाई छोडेर गाई जान सकेकी छिन् कतै सन्तानको मायाले। त्यति मात्र हो, यही खुट्टाले टेकेर बसेको गोरु रहेछ, सुम्ला सुम्ला उठाएर तिमीले कुटेछौ। आज त्यो गोरु पनि रोइरहेछ, घाँस मुखमा राखेर पनि आँसु बगाइरहेछ। हेर त, यस्तो अपराध आखिर तिमी किन गर्छौ कली? तिमीलाई मर्नदेखि डर लाग्दैन? बोल कली, बोल।
मलाई मर्नदेखि डर कहिले पनि लाग्दैन र अहिलेसम्म कलीलाई मार्ने यस धरतीमा कोही पनि उत्पत्ति भएको छैन राजा परीक्षित।
कली, अहिलेसम्म त मैले मिठो बोल्दैछु। एउटा कुरो तिमीलाई पनि थाहा होला, ठुलो स्वर गर्दैमा तिम्रो जित हुँदैन, चिच्याउँदैमा मेरो राज त्यो आसन तिमीले प्राप्त गर्न सक्दैनौ। त्यसमा पनि प्रजाको हित चाहिन्छ, प्रजाको माया चाहिन्छ। एउटा कुरो कान खोलेर सुन कली, यदि राम्रो मुखबाट मैले बोल्दैछु, मान्छौ भने मान्छौ, होइन भने एउटा राजाले अन्तिमको चेतावनी के हुन्छ त्यो पनि विचार गरेर मात्रै अगाडि बढ।
के हुन्छ? मलाई मसँग के गर्न सक्छस् तैँले? अब अघि त झन् सानो थियो मेरो भुल, अब हुनेछ ठुलो। सुन राजा परीक्षित, तैँले मसँग के गर्न सक्छस्? तेरै अगाडि तेरै प्रजालाई कुटेर देखाउँछु। आइज।
ए कली, मेरो प्रजालाई केही नगर। बिचरा एउटा निर्दोषलाई, मेरो रिसले निर्दोषसँग किन बदला लिन्छौ? सक्छौ भने यो मैदान हो, खुल्ला मैदानमा तिमी उत्रिरहेका छौ। एउटा राजाको रिसले एउटा प्रजालाई गएर दण्ड दिने काम नगर।
ठिक छ, त्यसो भए म पनि मैदानमा र तँ पनि मैदानमा। के गर्छस्? मसँग युद्ध गर्छस्?
कली, शान्त बन, चर्को नबोल। रिसले अरूलाई होइन आफैलाई सिद्ध्याउँछ। एउटा कुरो, आचार संहिताले तिमी हिँड्छौ, मिठो बोल्न कहिल्यै जान्दैनौ। मैले आदर भावबाट तिमीलाई कली तिमी भनेर सम्बोधन गरिरहेका छौ, तर तिमी भन्छौ म राजालाई तँ र मम गर्दैछौ। कली, पहिले तिमी आचार संहितामा सुध्र्यौ। यदि प्रजालाई बचाउनका लागि, धर्म सत्यतालाई बचाउनका लागि तिमीसँग लडाइँ गर्न पनि तयारी छु कली।
मसँग लडाइँ गर्ने, कलीसँग लडाइँ गर्ने? ओइ प्रजा हो, हेर, राजा परीक्षित आज कलीसँग लडाइँ गर्ने।
कली, धेरै नचिच्याउ।
यही प्रजाहरू रुँदै रुँदै मलाई बिन्ती चढाइसके, यो पापी कलीले बस्न दिएन। अहिले मेरो प्रजा भनिरहेका छौ। तिम्रो सत्यतालाई सम्मान गर्ने तिम्रा प्रजा कति छन्? तिमीलाई माया गर्छन् कि मलाई माया गर्छन्? एकचोटि प्रजालाई सोध, प्रजाले तिमीलाई कति माया गर्नुहुन्छ सोध कली, आफ्नै मुखबाट सोध।
यस नगरका प्रजा हो, कलीलाई कसले माया गर्छ? राजा होइन देख्ने इच्छा कसको छ? हात उठाऊ ए बुढा, हात उठाऊ, हात उठाऊ सबैले,
अह, हामी त उठाउँदैनौ, तै नभए पापी। त पापीले गर्दा मेरो नाति पढ्न गएको किताब च्यातेर बिचबाट फर्काइदिस्।
हात उठाऊ।
तँ पापीलाई अह हामी त उठाउँदैनौँ।
धेरै बोल्छस्?
अह, अब त हामीलाई डर छैन, हाम्रो महाराज परीक्षित आइसक्नुभयो, किन नबोल्ने, जति पनि बोल्छौँ। ओइ साइली हात नउठाई, ल है काइली त पनि नउठाई, यो पापीलाई उठाउनु हुँदैन। कली, ए कली, तिमीलाई माया गर्ने तिम्रा प्रजाले त हात उठाउनु भएन, अब मेरो सुन्न चाहन्छौ?
हेरौँला तेरो पनि।
यता हेर कली, ए मेरा प्रजा हो, म तपाईँहरूको राजा परीक्षित। आज यो पापीले हजुरहरूलाई दुःख दिइरहेछ, यसलाई ठेगान लगाउने मेरो हातमा छ। मलाई माया गर्ने मेरा प्रजाले हात उठाउनुहोस् त।
हात हात सबैले
ए कली, ए कली, एउटा कुरो याद गर, तिमी जति कराउ जति चिच्याउ, मेरा प्रजाले हात कहिल्यै तल झार्नुहुन्न, किनकि सत्यताको विजय हुँदैछ।
हात सबैले।
ए कली, याद गर, महाराज परीक्षितको नजरमा तिमी गिरिसक्यौ, प्रजाको नजरबाट गिरिसक्यौ। यता आऊ, करले हुँदैन, माया रहरले हो, करले हुन सक्दैन, सम्मान करले हुन सक्दैन। आऊ कली, मलाई थाहा छ एउटा कुरो, तिमीले मर्यादालाई तोडिसकेका छौ। कहिल्यै पनि कराउने कुकुरले टोक्दैन, यति कुरो याद राख र टोक्ने कुकुरले कहिल्यै पनि कराउँदैन, बुझिराख।
कसले टोक्छ? भुक्नेले टोक्छ या नभुक्नेले टोक्छ? त्यो त एकैछिनपछि थाहा हुन्छ राजा परीक्षित।
कली, तिमी मसँग लडाइँ गर्ने भन्छौ, म राजा हो हस्तिनापुरको भन्छु, तिम्रो आयु कति छ?
मेरो आयु,
हो कली,
मेरो आयु त अघि नै तिम्रो चाहिँ आयु सोध्न मन लागेको थियो, तर तिमीले कसको बहुमत बढी भनेर हात उठाउन लाग्यो, तैपनि तिमीले सोधिहाल्यौ। ठिकै छ, मेरो आयु सुन्न चाहन्छौ?
भन कली।
मेरो आयु 10 वर्ष होइन, 20 वर्ष त्यो पनि होइन, 100 वर्ष त्यो पनि होइन। मेरो आयु भनेको 4,32,000 वर्ष हो। तिमी पनि अघिदेखि मसँग लडाइँ गर्छु भनेर धेरै तम्सिरहेका छौ, तर मसँग लडाइँ गर्नको लागि तिम्रो आयु कति छ?
कली, आयुले त केही पनि गर्दैन, तर पनि सोधिहाल्यौ, मेरो त त्यतिको छैन। तिम्रो छेउमा त भन्न पनि लाज लाग्छ, मेरो त जम्मा 60 वर्ष कली।
मबाट आत्मसमर्पण भन्ने कहिले पनि हुँदैन। आइज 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 राजा परीक्षित आइज। ए ए ए मार्छ कि क्या?
ढाडै दर्शाइदियो। कली, रिस नदेखाऊ, यता मलाई देखाऊ, रिस त्यता होइन, आऊ यता आऊ। महाराज परीक्षितले विचार गर्नुभयो, म यसलाई मारिदिन्छु, हातमा धनु लिएर यसलाई सदा सदाको लागि बिदा दिन्छु भनेर धनुमा काँधो चढाएर प्रहार गर्न लाग्दा कलीले हात जोडेर बिन्ती गरे, आएर कलीको पाउमा पर्न थाल्यो। महाराज
महाराज, मलाई नगर्नुहोस्, मलाई शरण गर्नुहोस्, मलाई शरण दिनुहोस् महाराज, महाराज गल्ती भयो महाराज।
कली ठिकै छ, आत्मसमर्पण गर्यो, मैले छोडिदिएँ।
महाराज,
उठ।
महाराज, महाराज,
उठ कली। अब के मैले तिमीलाई माया गरौँ?
महाराज, मलाई ज्यान बक्सिदिनुहोस् महाराज। मेरो मृत्युवरण नगरी बक्सिनुहोस् महाराज।
ठिक छ, त्यसैले त मैले मारिनँ। तर एउटा कुरो याद गर कली, मेरो यो नगरमा राज्यभरि तिमीलाई मैले कहिल्यै देख्न सक्दिनँ। तिमी सदा सदाको लागि यो देशबाट बाहिर जाऊ, देश निकाला गरिदिएँ आजबाट।
महाराज, म कहाँ गएर बस्छु महाराज? तपाईँले कुनै उचित स्थान दिनु पर्यो महाराज, म त्यहीँ गएर बस्छु महाराज।
कसले भन्छ कलीलाई परीक्षितले संरक्षण देला? एउटा सर्पलाई दुध खुवाएर पाल्यो भने त्यो सर्पले विष पैदा गर्छ। तिमी त्यही सर्प हौ कली। आज तिमीलाई माया धेरै भयो, त्यसैले तिमीले यति अपराध गरेका छौ। ठिकै छ, म बस्ने ठाउँ दिन्छु। एक नम्बरमा।
महाराज, आज्ञा बक्सियोस् महाराज।
जहाँ दुर्गन्धै दुर्गन्ध छ, त्यही दुर्गन्धमा गएर तिमी बस्नु।
महाराज, कुनै अलिक गतिलो ठाउँ दिनुहोस् महाराज।
कली, त्यसो भए अर्को ठाउँ दिन्छु तिमीलाई।
महाराज,
जहाँ मदिरापानले मत्त भएर आफ्नो आफ्नोमा चिनाजान नभइकन काटाकाट गरेर रगतको खोलो बग्छ, त्यहीँ गएर बस्नु।
महाराज, यस्तो जया जया बस्ने ठाउँमा म कसरी बस्न सक्छु महाराज? कुनै अर्को निमित्त राख्नुहोस् महाराज।
ए, अर्को ठाउँ चाहियो तिमीलाई?
ओ महाराज, मलाई कुनै
जहाँ जुवा तास खेलेर मत्त भएर जहाँ धर्मलाई नाश गरिरहेका छन्, अधर्मले कमाइरहेका छन्, त्यही अधर्मको कमाइमा गएर बस्नु कली तिमी।
महाराज, छी छी महाराज, कुनै त्यस्तो स्थान छैन महाराज, जुन अलि मलाई उपयुक्त होस्, सोना होस् कुनै ठाउँ महाराज, निमित्त राख्नुहोस् महाराज।
अब यो कलीलाई कहाँ दिउँ त? अहिले सबै पापै पापमा लागेका छन्, सबै लोभै लोभमा छन्। कली,
आज्ञा होस् महाराज।
अब तिमीलाई चारौँ स्थान दिन्छु, पक्कै बस्छौ। तिमी सुनमा गएर बस्छौ। परीक्षित भन्ने महाराजले सुनमा बस्नको लागि ठाउँ दिएर कली त्यहाँबाट बिदाबारी भएर जानु। तर दैव संयोग एउटा कुरो अचम्म भयो। परीक्षितले सुनको मुकुट लगाउनु भएको थियो, आज कलीलाई दण्ड दिए भनेको त कलीले परीक्षितलाई पो दण्ड दिएछ। कली सुनमा बस्न लाग्यो। त्यही दिनबाट धेरै सुन पनि लगाउन हुँदैन भनिएछ। 1 तोलाभन्दा बढी सुन नलगाउनु। कली बसिया छ, मति बिग्रिन्छ, होइन त नि? अब त्यो छड्के तिलहरी किन चाहियो? अब अहिले त माइलीको फेसन छ, त्यो माइली किन चाहियो? अब कुन दिनबाट काइली आउने हो? साइली पनि पक्कै आउँछिन्, नआउलिन् भन्नु पर्दैन। कान्छी बाङखुरी आइसकेका छिन्। लौ न, अब अहिले फेरि रामलीला झुम्का रे, कस्तो रामलीला? अब कृष्णलीलाको झुम्का कहिले हो? शिवलीलाको कहिले हो? अठसूत्र। अब हुँदा हुँदा इन्डियन मङ्गलसूत्र चाहियो, अब नेपाली मङ्गलसूत्र फेरि कुन बेला ढलक्कै ढल्किन्छ। जन्तर चाहियो अरे, 9 गेडी चाहियो अरे, अब 15 गेडी कहिले हो? चन्द्रमा चाहियो अरे, अब सूर्य कहिले हो? त्यो टोक्ने पोल्ने बिच्छी त खुट्टा पहिले लगाइरहेछ। 1 तोलाभन्दा बढी लगायो भने मति बिग्रिन्छ। गोजीमा धेरै पैसा बोकेर हिँडेको बेलामा पनि मति बिग्रिन्छ, कसैलाई आँखाले देखिँदैन। यत्तिकै अपमान गर्छौँ हामीहरूलाई। धेरै सुन लगाएर हिँड्दा पनि मति बिग्रिन्छ। अहिले अहिले त फेसनै छ। हेर हेर, त्यो डाँडाघरकी कान्छी बुहारी त ल सुनको त नामै छैन है माइली, कस्तो अभागिनी रहेछ त्यो ल। पँधरा त्यही कुरो चल्छ। फेरि देखाउन कसरी मन लाग्छ, त्यो पछ्यौराले छोपिया हुन्छ, गरम भएर आफूलाई त उफ औडा भएको छ। अब त्यो त देखाउन पर्यो, त्यो नेकलेस छोपिया थियो। अहिलेका त भए भए 90 वर्ष आमासहित लौ न नि नातिनी बुहारी, यो पछ्यौरा म त ओढ्दिनँ, आफ्नो यत्रो जन्तर छोपिरहेछ। त्यो नाति पड्केले विदेश गएर आएर बनाइदिएको थियो। त्यसैले जसको नाम हो श्रमिक, दिन दिन हवन आदि कर्म गर्ने, सबै अग्नि देवतादिहरूलाई, देवी देवतालाई खान दिने, महान प्रतापी, चतुर्वेदाध्यायी, चार वेदको ज्ञानले परिपक्व थिए, आध्यात्मिक चिन्तनले परिपक्व थिए, जसको नाम हो श्रमिक भन्नेवाला ऋषि। आज पनि तपस्या गर्ने विचार बोकिएर आफ्नो आश्रमबाट निस्किएर कृतमाला भन्ने नदीको सान्निध्य धाम सुकताल आश्रम नजिकै गएर केवल भगवानको ध्यान उपासना गर्दै गर्दै अलौकिक शरीरलाई आध्यात्मिक चिन्तनबाट भौतिक ज्ञान विकास अगाडि बढाउनुपर्छ भन्नका लागि हातमा रुद्राक्षको माला लिएर भगवानको नाम जप्दै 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 अगाडि बढी बक्सियो। तपस्या स्थलमा आएर टक्क समाधि लगाएर बस्नु, मन्त्रको जप गर्न लाग्नुभयो। भागवतको द्वादशाक्षर मन्त्रलाई चिन्तन गर्दै गर्दै अगाडि बढ्नुभयो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मन्त्र जपिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ। सबैभन्दा ठुलो मन्त्र हो। यदि पानीलाई माथि तान्नको लागि यन्त्र प्रयोग गरिन्छ, हाम्रो अलौकिक शरीरबाट छुटेको आत्मालाई माथि लैजानका लागि मन्त्र नै सबैभन्दा महान छ। मन्त्र र यन्त्र सबैभन्दा शक्तिशाली भएको हुनाले मन्त्रको प्रभावबाट भगवानलाई प्रसन्न गराउनका लागि माला जपेर बस्नुभयो, जसको नाम हो श्रमिक भन्नेवाला ऋषि। चिन्तन गरिरहनु भएको छ। त्यही बेलामा परीक्षित भन्ने राजा कलीलाई दण्ड दिएर शिकार खेल्दै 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 आफ्नो गन्तव्य धामपट्टिको बाटो लागेर अगाडि जानु भएको छ। आज कता कता वैराग्य भएको छ परीक्षितलाई। खै दिन पनि रमाइलो छ, हिजोतिर जस्तो रमाइलो पनि छैन। त्यो कलीले पनि आज के तनावग्रस्त बनाइदियो मलाई। सबै प्रजाको अनुहार हेरेर दया लाग्यो, कलीलाई पनि दण्ड दिएँ, आज लडाइँ गरेँ मैले, भर्खर राज्य प्राप्त गरेको राजाले। होइन, यो प्यास पनि कति लागेको, थकै पनि लाग्यो, यो पसिना पनि कति आउन सक्छ। कृतमाला नदी त्यत्रो बगिरहेछ, त्यहीँ तलसम्म गएर पानी खान पनि मेरो शक्ति आएन। होइन, कोसँग पानी मागेर खाऊ होला, मर्ने भई प्यासले। अरे मन्त्रको आवाज आइरहेछ। ओम नमो भगवते वासुदेवाय। ऋषि, श्रमिक भन्नेवाला ऋषि तपस्या गरिरहेका रहेछन्। अब यिनै ऋषिसँग पानी मागेर खानु पर्यो, भएन नजिकै जानु पर्यो। श्रमिक ऋषिवर, ये गुरुदेव, म तपाईँको राजा, यो नगरको राजा परीक्षित आइसके हजुरको अगाडि। हेर्नुहोस् न, थकै यति लागेको छ मैले बयान गर्न पनि सक्दिनँ, यति प्यास लागिरहेछ त्यो पनि मैले भन्न सक्दिनँ, मर्न लागिसके ऋषिवर, मलाई पानी खान दिनुहोस्। बोल्दैन ऋषिवर, ए ऋषिवर, मरेको जिउँदा लास जस्तो भएर बसिरहेछ। ऋषि, हे ऋषिवर, होइन कस्तो मरेको जिउँदा लास भएर बसिरहेको रहेछ मान्छे, नाटक गर्छ मन्त्र जपेर माला जपेर। हे ऋषिवर, आज महाराज परीक्षित आउँदा न सम्मान गर्यौ, आज महाराज परीक्षित आउँदा न उठेर बस्ने आसन दियौ, आज महाराज परीक्षितले पानी माग्दा एक थोपा पानीसम्म पनि दिएनौ। यस्ता मरेका जिउँदा लासलाई त खै कसरी अपमान गर्यो, बाउ समानका छन्। अरे सर्प, यही मरेको सर्प ठिक छ, यो पापी खुब नाटक गर्छ, मरेको जिन्दा लास भयो, यही सर्पको माला लगाइदिन्छु, यही हो सम्मान। खुब मन्त्र जपेर नाटक गरिरहेका छन्, यही हो वासुदेव, यही हो नमो भगवते। जान्छु अब बाटो लाग्यो। सरासरी परीक्षित भन्नेवाला राजा अगाडि बढ्दै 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 आएर राजसिंहासनमा आएर विराजमान भइबक्सियो। त्यही बेलामा पानी माग्दा नदिएको बाहनाले मरेको सर्पको माला लगाएर ऋषिको अपमान गरेर परीक्षित त्यहाँबाट बिदा पारी तिनै श्रमिक भन्नेवाला ऋषिका छोरा जसको नाम हो श्रृङ्गी कौशिकी भन्ने नदीमा स्नान गर्न गएको हो। मन्त्रको जप गरेर नित्य कर्म सम्पन्न गरेर आश्रमपट्टिको सवारी थियो। हेरेर आज त दिन पनि गइसक्यो, बाबाले के भन्नुभयो होला? होइन त कहाँ गएको थिइस् भन्दा मैले कहाँ गएको थिएँ भने। लौ न नि, समय पनि कति अगाडि बढेको। सरासरी श्रमिक भन्नेवाला ऋषिका छोरा शृङ्गी केवल स्नानादि कर्मलाई सुसम्पन्न गरेर आफ्नो निवास धाममा बाबाको दर्शन गर्नका लागि गृहस्थी धर्मलाई सम्झेर कौशिकी नदीको सान्निध्य धामबाट आश्रमपट्टिको शृङ्गी ऋषिको सवारी भो। सरासरी आयो। हेरेर आज हाम्रो आश्रममा यतिका बाबा आमाहरू आउनु भएको रहेछ, के रहेछ आज? ओहो, बाबाको गलामा मरेको सर्पको माला। पहिला म श्राप दिन्छु, जसले मरेको सर्पको माला लगायो त्यसलाई यही सर्पले टोकेर 7 दिनमा मर्नु परोस्। फालिदिन्छु यो सर्पलाई। अगाडि बसेर धुरु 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 रुन लाग्नुभयो। त्यही बेलामा श्रमिक ऋषिको आँखा खुल्यो।
अरे बाबु शृङ्गी, तिमी किन रोइरहेका छौ बाबु?
बाबा बाबालाई कसरी भनौँ बाबा मैले? हेर्नुहोस् न, म त स्नानमा गएको थिएँ, हजुरलाई थाहै छ। मैले कहिले पानी मागेको पनि छैन, मलाई थाहा पनि छैन। मैले मरेको सर्पको माला लगाएको जस्तो पनि मलाई लाग्दैन। मलाई श्राप नदिनुहोस् ऋषिवर, मिल्छ भने यसलाई हजुरले फिर्ता लिइदिनुहोस्। बल्ल बल्ल पाएको राज्य म कसरी छोडौँ? यो हुन सक्दैन ऋषिवर।
एकछिन महाराज, एकछिन महाराज, यो कसरी हुन गयो भन्ने कुरा म ध्यान दृष्टिले विचार गर्न चाहन्छु। ओहो, हे महाराज, ब्राह्मणको श्राप कदापि मिथ्या हुन सक्दैन। हजुरले कलीलाई दमन गर्ने क्रममा सुवर्णमा तेरो बास होस्, जुन अरूलाई ठगेर लुटेर लडाइँ गरेर लिएर आएको सुवर्ण हुन्छ, त्यसमा तेरो बास होस् भन्ने श्राप दिनुभएको थियो। हजुरले जुन वनमा शिकार खेल्न जाँदा जुन मुकुट पहिरिएर जानुभएको थियो, उक्त मुकुट हजुरका पिता पुर्खाले राजा जरासन्धसँग युद्ध गरी लुटेर ल्याएको मुकुट थियो र लुटेर ल्याएको सुनमा सुवर्णमा कलीको बास हुने हुनाले कलीको त्यसमा बास थियो। यसैको प्रभावले तपाईँ दिग्भ्रमित हुनुभयो वा तपाईँको दिमागले के काम गर्ने भनेर सोच्न सकेन र गलामा मरेको सर्पको माला लगाउने जुन चेष्टा गर्नुभयो, त्यसको कारणले हजुरलाई यो श्राप पर्न गएको हो र यो श्राप मिथ्या हुन सक्दैन। कसरी हुन्छ? अब भगवानको मार्गमा जाने बाटो अवलम्बन गर्नुहोस्, यसैमा नै तपाईँको कल्याण हुनेछ।
कति डरलाग्दो महाभयङ्कर। तर ऋषिवर, यसको कुनै उपाय पनि त छ होला नि। म कसरी पार तर्न सक्छु, मलाई बताइदिनुहोस् न।
हे महाराज, हामी जो पनि सातै दिनमा मरेर जाने हो, यसका लागि हजुर सुखदेव स्वामी जो मुनि हुनुहुन्छ उहाँको शरणमा जानुहोस्, उहाँले नै हजुरको मुक्तिको बाटो बताउनुहुनेछ।
भयो ऋषिवर, जान सक्नुहुनेछ, जानुहोस्,
जो आज्ञा महाराज।
जानुहोस् ऋषिवर। आज एउटा सानो गल्तीको कारणले मैले यति ठुलो महाअपराध भोग्नु पर्यो। आज एउटा कलीलाई मैले दण्ड दिएको कारणबाट आफै दण्डित भएर यत्रो महाभयङ्कर श्राप मैले भोग्नु पर्यो। हे भगवान, अब म के गरौँ? साना साना टुहुरा, जेठो छोरो त हुर्किसक्यो, तीनवटा छोरा साना साना छन्, तोते बोली बोलिरहेका छन्। अब यो कुरो मैले रानीलाई गएर कसरी भनौँ? यही कुरो मैले प्रजालाई गएर कसरी भनौँ? यही कुरो मेरा छोरालाई मैले कसरी भनौँ? दण्ड दियो भगवान, आज ममा तिमीले ठुलो छलकपट गर्यौ प्रभु। एकचोटि मुकुट खोलेर विचार गर्नु पर्यो। यही मुकुटमा कतै कलिले प्रवेश त गरेनछ, भैँमा राखेर विचार गर्नु पर्यो। महाराज, घोर अपराध भयो, ठुलो गल्ती गर्नुभयो। आज समाधिमा बसेको ऋषिलाई गलामा मरेको सर्पको माला लगाउनाले तपाईँले सानै उमेरमा पाएको राज्य छोटो समयमा राज्य त्याग्नु पर्यो राजन। कसले बोल्दैछ यो? कहाँबाट बोल्दैछ? भएन एकचोटि मुकुट लाएर विचार गर्नु पर्यो।
कतै यही मुकुट त दोषी होइन? महाराज नआत्त्यौ, जे गर्यौ तिमीले ठिक गर्यौ। एउटा राजाले गएर प्रजासँग पानी माग्दा पानीसम्म पनि नदिनेवाला त्यो जिम्दा मरेका लास समान भएर बसेकालाई मरेको सर्पको माला लगाइदिएमा तिमी गल्ती गरे भनेर कहिल्यै नपछुताऊ। ठिक गर्यौ। हँ? कसले भन्दैछ? ओहो, अन्तिमचोटि यो मुकुट खोलेर विचार गर्नु पर्यो। यो दोषी त मुकुटै पो रहेछ, त्यही कली नै पो रहेछ, समय पो रहेछ। महाराज के गर्छौ? आफैले ठुलो खाडल खन्यौ, त्यो खाडलमा अरूलाई पार्न खोज्यौ, तर कोही परेनन्, तिमीले खनेको खाडलमा आफै पर्यौ। राजन, आफैले बाटो खन्न सकेनौ, अरूले खनेको बाटो कच्चा रहेछ। जे भयो समयको दोषले तिमीले ठुलो गल्ती गर्यौ। जसले समाधिमा बसेका ऋषिको अपमान गर्छ, जसले भगवानको तपस्यामा बसेको तपस्यालाई भङ्ग गर्छ, त्यसलाई यही दण्ड सजाय मिल्छ राजन, यही दण्ड सजाय मिल्छ। अब पछुताएर हुँदैन, आजको एक दिन बित्न लागिसक्यो, बाँकी 6 दिन मात्रै छ, गइहाल। हँ? त्यसो भए यो हिराको हार पनि मलाई किन चाहियो? छोरो जन्मेजया, आऊ बाबु, मेरो छोरो जेठा, आजबाट यो मुकुट मैले तिमीलाई सुम्पेँ, आजबाट यो आसन पनि मैले तिमीलाई सुम्पेँ। हिराको हार तैँले मलाई धोका दिइसै, कति धोकेबाज रहेछस्। आजबाट तँलाई पनि मैले छोडेँ। यही कारणले त आज मैले राज्य त्याग्नु पर्यो। यी रङ्गी चङ्गी वस्त्र अलङ्कारले पनि मलाई धोका दियो। कहीँ नभएको निष्ठुरी रहेछस्। मैसँग बसेर मैलाई यत्रो धोका दिइस। ठिक छ, तेरो धोकालाई म धोका सम्झिन्न, बस तँलाई पनि मैले विश्राम दिएँ। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार।